पार्टी सभापति रवि लामिछाने जेलमा रहेका बेला आफतमा परेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका नेता कार्यकर्ताहरूलाई ठाडो निर्देशन दिएको छ। स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोण सभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सर्कुलर नै जारी गरेको हो। रासोपाले 16 मङ्सिरमा हुने उपनिर्वाचनमा 27 स्थानमा उम्मेद्वार बनाएको छ। 44 पदमा 18 स्थानमा रासोपाले उम्मेद्वार बनाएको छैन। केन्द्रीय समितिको निर्णयअनुसार 8 र 9 मङ्सिरमा रासोपा उम्मेद्वार भएका स्थानहरूमा सरकारको विरोधमा कोण सभा गर्न निर्देशन दिइएको हो। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी संरचनालाई सर्कुलर जारी गर्दै भ्रष्टाचार, बेथिति र प्रतिशोध विरुद्ध आन्दोलन स्वरूप कोण सभा गर्न निर्देशन दिएका हुन्। अहिले रासोपा सभापति लामिछाने थुनामा रहेका छन्। सहकारी रकम अपचलन गरेको प्रकरणमा उनी पक्राउ परेका थिए। रविको हिरासत बसाई बढिरहेका बेला अलमलमा रहेको रासोपाले आन्दोलन भने केही मत्थर बनाएको छ र अहिले निर्वाचनको तयारीमा जुटेको छ। रवि विरुद्ध भने एकपछि अर्को गर्दै मुद्दा परिरहेका छन्। बुधबार मात्रै चितवनमा मुद्दा परेको थियो। यस्तै उनलाई बयानका लागि काठमाडौँ ल्याउने तयारी पनि गरिएको छ।
आज हामीले अस्तिको पत्रकार सम्मेलनबाट जुन राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो चरणको विरोध प्रदर्शन र आन्दोलनको निर्णय गरेको थियौँ, त्यसको प्रारूपहरू के के हुन्छ भनेर हिजो हाम्रो केन्द्रीय समितिको आकस्मिक बैठक साँझ बस्यो र त्यसको निरन्तरता स्वरूप आज 3 बजेदेखि बैठक बस्यो। आज मङ्सिर 5 गते 2081 मा हामीले बैठक गर्दै गर्दा केन्द्रीय समितिमा कस्तो आन्दोलनहरू हुन्छ, हाम्रो आन्दोलनको प्रारूप कस्तो हुन्छ भन्दा अहिले स्थानीय निकायको निर्वाचन, उपनिर्वाचन हुँदै गर्दाखेरि हामीले उम्मेदवारी दिएको सबै जिल्ला, सबै निकाय, सबै तह र वडामा पुगेर त्यहाँ चाहिँ हामीले आफ्नो उपस्थिति, आफ्नो राजनैतिक अभियान, हामी अहिले कुन परिस्थितिमा छौँ, कसरी गरिरहेछौँ, यो सबै कुराहरूको जानकारी गराउँदै, सबै कुराको जानकारी गराउँदै हामीले आन्दोलनलाई त्यो प्रारूपमा लान्छौँ। र हामी अहिलेसम्म गर्दै गरेको आन्दोलन सडकमा उदण्ड भएर आएर सार्वजनिक सम्पत्ति क्षति पुर्याएर सुरक्षाकर्मीलाई घाइते बनाएर त्यस्तो केही पनि गरेको छैनौँ र त्यस्तो कुनै किसिमको आन्दोलनको हाम्रो आशय पनि छैन। आगामी दिनमा पनि अहिलेसम्मको जस्तो नियन्त्रित र अनुशासित विरोध प्रदर्शन नै हुनेछ। त्यसैले त्यो अर्को कुरा हो। राज्यले, सत्ता पक्षले त डेलिभर गर्ने अपर्च्युनिटी पाउँछ नि त, हैन? सत्ता पक्षले त डेलिभर गर्ने हो, तर अहिले के भइराखेको छ, उहाँहरूले चाहिँ सडकमा आएर जनप्रदर्शन गर्ने रे प्रधानमन्त्रीको पार्टीले। सो त्यसो भए हामीले यसरी बुझौँ यसलाई, केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टीले अहिलेको प्रधानमन्त्रीको विरोध गर्ने योजना बनाएको छ र त्यो विरोधमा स्वयं केपी शर्मा ओली आफै पनि सहभागी हुने कार्यक्रम छ। त्यो पनि नेपालको प्राइम लोकेसनको डाउनटाउनको एकदमै कमर्सियली आर्थिक रूपमा एकदमै महत्त्वपूर्ण स्थान दरबार मार्गमा गर्नुहुन्छ उहाँहरूले। त्यो दिन त्यो दैनिकी कति प्रभाव पार्छ सरकारमा, राष्ट्रिय दल त्यसको लागि जान्छ र वा सरकारको नेतृत्व कुनै दलले त्यसको लागि गर्छ कि जनताको दैनिकी म बिगार्छु भनेर, आफ्नो शक्ति प्रदर्शन गर्छु, अरूलाई तर्साउँछु भनेर। त्यसैले हामीले त्यो राजनीतिक चरित्र स्पष्ट रूपमा हेर्न सक्छौँ। आज नै माइतीघर मण्डलामा सहकारी पीडितहरूले जुन विरोध गर्न जानुभयो, आफ्नो माग न्याय माग्नको लागि जानुभयो, आफ्नो बचत फिर्ताको लागि जानुभयो, हाम्रो पार्टीको तर्फबाट पनि पदाधिकारी र केही सांसदहरू गएर, केही केन्द्रीय सदस्यहरू गएर उहाँहरूलाई समर्थन गर्नुभयो। तर हामीले देख्यौँ राज्यले कस्तो दमन गर्यो, कस्तो कुटपिट गर्यो, कतिजनालाई घाइते बनायो। के त्यसो भए सहकारी पीडितको लागि उहाँहरू त त्यो समस्याको उहाँहरूको कुनै आशय छैन, उद्देश्य छैन भनेर त धेरै अगाडिदेखि नै हामीले देखेको। किनकि अहिलेसम्म 8वटा प्रतिवेदन, 8वटा समिति, 8वटा सुझाव भइसक्दाखेरि पनि कतै केही भएको छैन। एकजना रवि लामिछानेलाई साझेदार होइन, सेयर धनी मात्र भएको हिसाबले, स्वेट इक्विटी मात्र रहेको हिसाबले उहाँको साझेदारले गरेको गल्ती त्यसको, तर राजनीतिक प्रतिशोध छ भन्ने कुरा नेपाली कङ्ग्रेसको उपसभापतिमा कुनै कारबाही हुँदैन, नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिमा रहनुभएको ऋषिकेश पोखरेलज्यूको श्रीमतीमा कारबाही हुँदैन। र आजदेखि अनलाइन खबर लगायत हामीले केहीमा देख्यौँ पनि कि सिन्धुपाल्चोकको एउटा पालिकाको गाउँपालिकाको अध्यक्ष जो नेकपा एमालेबाट निर्वाचित, उहाँलाई पनि कारवाही भइरहेको छैन। 2 महिना भइसक्यो पक्राउ पुर्जी जारी भएको। हाम्रो सभापतिलाई त पक्राउ पुर्जी जारी भएको 5 मिनटमै समात्न आइसकेका थिए प्रहरीहरू। तर नेकपा एमालेबाट निर्वाचित गाउँपालिकाको अध्यक्षलाई 2 महिना भइसक्यो पक्राउ पुर्जी जारी भएको, तर पक्राउ गरिँदैन। राजनीतिक प्रतिशोध छ भन्ने कुराको प्रमाणहरू यिनीहरू नै हुन्। यो सबै कुरामा हामीले छलफल गरेर हामी अहिले एकबद्ध भएर, पार्टी सबै एक ढिक्का भएर शान्तिपूर्ण रूपमा अहिले हामी उपनिर्वाचनलाई पनि एउटा टुल्सको रूपमा प्रयोग गर्दै विभिन्न ठाउँमा पुगेर आन्दोलनहरू गर्नेछौँ। आज सहकारी पीडितहरूले न्याय माग्नको लागि जम्मा हुँदै गर्दा जुन दमन भयो राज्यबाट, त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ हामी। धन्यवाद।
पार्टीभित्र अलिकति बन्दी भयो।
छैन, मैले भर्खरै बोल्दाखेरि एकबद्ध भएर भनेर भनिसक्यो। बाहिरको कुरा पत्याउनुहुन्छ भने मलाई प्रश्न नसोध्नुहोस् न है, मैले भन्दैछु त।
के अरे, नेपाली कङ्ग्रेसका अब उपसभापति धनराज गुरुङलाई पनि बयान दियो भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ उहाँको त्यो बयानलाई?
त्यो त तपाईँले हेर्नुहोस् न, मूल्याङ्कन त तपाईँहरूले गर्ने हो नि, होइन? हाम्रो सभापतिलाई बयान लिँदै गर्दाखेरि 9 घन्टा जस्तो गरिदिएर 2 घन्टा अनि पठाइदिने, त्यसको परिणाम त केही पनि छैन, होइन? त्यसैले गर्दाखेरि त्यो राजनीतिक रूपमा विभेद भइराखेको छ, राज्यले सत्ता पक्षले विभेद गरिरहेको छ भन्ने कुराको त यथेष्ट प्रमाणहरू हो नि यिनीहरू, होइन? त्यसैले गर्दाखेरि अब त्यहाँ हामीले विराटनगरको सहकारीको कुरा हेर्दै गर्दाखेरि बोर्डको सबैजना समातिने र एमालेको नेताको श्रीमतीलाई चाहिँ नसमात्ने, सिन्धुपाल्चोकको एकजना गाउँपालिकाको सभापति जो नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ, 2 महिना भइसक्यो पक्राउ पुर्जी जारी भएको, उहाँ नसमातिने, मोरङको क्रिस्टल सहकारीको बदमासी भएको अरू सबैजना समातिने, मोरङको उदय के भन्छ तरुण दलको पूर्व सभापति चाहिँ कतै नेपाली कङ्ग्रेसको नेताकै घरको आफन्त र घरहरूमा गएर लुकेर बस्ने, प्रहरीले नभेट्ने, यस्तो छ नि त धेरै कुराहरू। सो राजनीतिक प्रतिशोध हो भन्ने कुराको त प्रमाण यथेष्ट छ यही कुरा। तर तपाईँको प्रश्नमा फेरि योभन्दा अगाडिको प्रश्नमा फर्केर तपाईँलाई यकिन र विश्वास दिलाउन चाहन्छु, रासोपा झन् सशक्त भइराखेको छ, हामीलाई साथ समर्थन झन् बढिराखेको छ, हाम्रो सदस्यता नै बढिराखेको छ, हामीलाई सहयोग नै बढिराखेको छ, हामीप्रतिको सिम्प्याथी सेन्टिमेन्ट सबै कुरा बढिरहेको छ र यो साथसाथै रासोपा झन् एकबद्ध भएको छ, एकजुट भएको छ। सो बाहिरतिर हामी भित्र खेल्न चाहनेहरूले अब योभन्दा अगाडि तपाईँहरूले पनि देख्नु भएको थियो कि स्वर्णिम वाग्ले र रवि लामिछाने बिच यसो चट्टान सट्टानको फोटो देखाइदिएर होइन दुईजना बिच टकराव भनेको थियो। अहिले अब खेलिराखेका छन् डिपी दाई र स्वर्णिम दाई बिचमा छ भनेर, केही पनि छैन, केही पनि छैन र त्यो सूचनाहरू बाहेक अरू केही पनि छैन नि, होइन? सो अस्ति पनि हामीले देख्यौँ, आज पनि देख्यौँ, त्यो लेख्छन् त्यो, तर त्यसमा केमा सत्यता छैन। धन्यवाद।